उत्खनन गरिएको खानी क्षेत्रमा आएका छौँ। यहाँ देखिरहेका छौँ हामी चाहिँ यो खानी चाहिँ कि व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्छ, होइन भने खानी बन्द गर्नुपर्छ। हामीले चाहिँ कहिले पनि बन्दै गर्नुपर्छ भन्ने निर्णय लिएर हामी अगाडि बढेका थिएनौँ। पटक पटक वार्ता छलफलमा बोलाउँदा समेत शिवमले कहिले गुन्डागर्दीको शैलीमा प्रशासन प्रयोग गरेर, कहिले प्रशासन प्रहरीको बलमा त कहिले गुन्डागर्दीको बलमा जबरजस्ती रूपमा यहाँ यसरी खानी सञ्चालन गर्दाखेरि यहाँ भएका वन जङ्गल, यहाँ भएका सार्वजनिक सम्पत्ति, यहाँ भएका प्राकृतिक स्रोतहरू, खानेपानी जस्तै यहाँ जनताहरूले उपभोग गरिरहेका वन जङ्गल, यहाँ भएका पाखा पखेराहरू, खेतीयोग्य भूभाग, लघु विद्युत घट्ट, पेल्टी सेट जस्ता यस्ता महत्त्वपूर्ण सम्पत्तिहरू जस्तै सार्वजनिक सम्पत्ति, विद्यालय भवन जस्तै खेतीयोग्य जमिनहरू, विभिन्न सङ्घ संस्थाहरू एकदम धराशायीमा परिरहेको छ। पटक पटकको वार्ता छलफलबाट पनि कुनै निष्कर्षमा नपुगेपछि आज मिति 2074 साल 11 महिना 5 गते सम्पूर्ण स्थानीयको रोबरमा यो खानी क्षेत्रलाई चाहिँ बन्द गर्ने भनेर हामी यहाँ आइपुगेका छौँ। यहाँ देख्न सकिन्छ खानीले पुर्याएको असर, फालिएका यत्रतत्र जथाभावी रूपमा चाहिँ तपाईँको ओभरबर्डनहरू फालिएका छन्। यहाँ पत्रकार मिडिया ल्याएर समेत पटक पटकको पत्रकार सम्मेलन, सिडिओ कार्यालयबाट फिल्ड भिजनमा आउँदा समेत कुनै पनि निष्कर्षमा नपुगेपछि यहाँको जनताहरू एकदमै मर्माहत भएका छन्, एकदम त्राही त्राहीपूर्ण जिन्दगी बाँच्न बाध्य छन्। त्यसैले आज यस क्षेत्रमा खानी बन्द हुँदैछ र शिवमका प्रतिनिधिहरूलाई पटक पटक ज्ञापन पत्र, सिडिओ कार्यालय, वन कार्यालय, खानी विभागलाई जानकारी गराउँदा समेत अटेर गरी मोटो रकम लिएर उनीहरू खानी सञ्चालन गर्न अगाडि बढेका छन्। खानी क्षेत्र सञ्चालन गर्दाखेरि शिवमले केही मात्रामा जनताहरूलाई सेवा पनि पुर्याएका छन् भने सेवा मात्र उपभोग गर्दाखेरि जनताहरूको जिउने बाँच्ने आधार नै नरहेको छ र बर्सातको समयमा बाढी, पहिरो, भूक्षय जस्ता प्राकृतिक स्रोतहरूका कारण जनताहरूलाई यहाँ भएका विभिन्न प्राकृतिक स्रोतहरूको विनाशले गर्दाखेरि उनीहरू बाँच्नको लागि एकदम कठिनपूर्ण जिन्दगी बाँच्न बाध्य भएका छन्। त्यसै कारणले गर्दा हामी अहिले यस खानी क्षेत्रको फिल्ड भिजनमा आएका छौँ। धन्यवाद।